हेलो झोरले नमस्कार, एमजी गम्भीर ब्लग्सबाट सम्पूर्णलाई फेरि पनि नमस्कार भन्न चाहन्छु। र आज म एकदमै रैनादेवी छहरा ८ पाल्पामा भएको अर्गानिक खानेकुराहरू अनि हाम्रो आय स्रोतहरूको बोट बिरुवाको एकदमै म भिडियो बनाउन गइरहेको छु। लास्टसम्म हेरिदिनु होला है। हस् त, अब भिडियोतिर लागौँ। गाइज, हामी चाहिँ भिडियोतर्फ लागिसक्यो। अब यो चाहिँ हाम्रो सुनकौलीको बुटो, ठाउँ ठाउँमा तेजपत्ता र हाम्रोतिर चाहिँ दालचिनी भनिन्छ। र यो यसको बोक्रा आउँछ र हजुरको समथिङ बोक्राको अहिले प्राइस चाहिँ 120 50 केजीको छ। र एकदमै हाम्रो यो पात पनि बिक्री हुन्छ है। यो पात छ, यो पातको पनि हजुरको समथिङ 55 60 65 रुपियाँ छ केजीको। त्यस्तै छ हाम्रो यो एकदमै आय स्रोत भनेकै यहीँबाट आउने हो। एकदमै व्यापार हुन्छ कि यो एकदमै हाम्रो थुप्रो छ। हाम्रो रैनादेवी छहरा ८ रोका पाल्पामा चाहिँ एकदमै धेरै छ यो सुनकाउलीको बुटो चाहिँ। र हामी अब अर्गानिक खानेकुराको हेरौँ है। र ट्याक्क यता हाम्रो खुर्सानी छ है। अब खुर्सानी देखाउँछु म, यो चट्ट लाएर यहाँ फल्दैछ नि, चट्ट अनि ट्याक्क लाएर यहाँ फलेको रहेछ नि खुर्सानी। र हाम्रो त्यो पछाडिपट्टिको चाहिँ यो घर हो, किचन, त्यो घर हो हामी बस्ने घर। अब गाउँघरको घर त यस्तै हुन्छ, गाह्रो पिरो नमान्नु होला। र हामीले लिची लगाइएको छ त्यहाँ, लिची पर आँप छ, यसलाई के भन्छ भिन्डी, टक्क लाएर यहाँ फलेछ। र हामीले यहाँ उस पनि लगाइएछ है, चट्ट लाएर अनि भान्टा हो। र हाम्रो यहाँ तिते करेलाको बुट चाहिँ चट्ट लाएर यहाँ यो तिते करेलाको बुटो हो। र टक्क अब म देखाउन गइरहेको छु निम्बु। आहा, नि ल निम्बु खाने भाइ टक्क फलेछ यहाँ। अहिले चाहिँ अलि टिपेर भ्याइसक्यो हामीले। र यता किम्बुको बुटो छ, यो एकदमै दबाई पनि हुन्छ यो। र हाम्रोतिर अदुवाहरू त अब माथि छ होइन, अदुवा, पिँडालु, के भन्छ हर्दी, अनि हाम्रा एकदमै उत्पन्न हुन भनेको अदुवा, हर्दी, अनि पिँडालु, अनि लोकल तरुल, अनि साथमा हजुरको उस पनि हुन्छ गहुँ, जहु, धान, कोदो, मास, अनि झिलुङ्गी, सुस्ता, यिनी पाइन्छ। अब तिनीको सिजन चाहिँ हराइसक्यो। र अब यहाँ हाम्रो तिमुरको बुटो पनि छ, यहाँ देख्न सक्नुहुन्छ। तिमुरको बुटो यस्तो हुन्छ, टक्क लाएर यहाँ पलाउँदैछ। यो तिमुरको बुटो हो चट्ट है। यहाँ फलेछ यहाँ, यो आँपको बुटो हो। र हजुरको एकदमै अरू हाम्रो कफीहरू हुन्छ, कफीहरू पनि राम्रो बिक्छ। र अमिलो पनि हुन्छ टक्क लाएर। त्यसपछि अब सबैको बुटो छ क्या एकदम। यहाँ चाहिँ हाम्रो फुल छ है, देख्न सक्नुहुन्छ टक्क यो फुल हो। र यहाँ पनि फुल छ है, चट्ट लाएर एकदमै टक्क लाएर यो फुल हो। र हाम्रो टक्कै घर वरिपरि मकै झुन्डाइएको छ, परको ठाउँमा पनि छ। म अवश्य नै देखाउनेछु हजुरहरूलाई। एकदमै पुरानो घर भनेको चाहिँ हाम्रो खरले छाएको घर, टक्क लाएर यी देख्न सक्नुहुन्छ। खरले छाएर पहिला पहिला यस्तै यहीँबाट पानी झरेको पानी खाइन्थ्यो कि रातो पानी। यो अवस्थामा नि बसियो, दुःख कष्ट गरियो, अहिले हुर्केर यहाँसम्म आइयो होइन र। यहाँ चाहिँ फर्सीको डल्लो चाहिँ चट्ट लाएर फर्सी छ त्यहाँ फल्दैछ, यसको पनि खाइन्छ चत्त लाएर। यता पनि मकै छ ट्याक्क। यो गोठामा नि बाजे हुनुहुन्छ मेरो, एकदमै ओल्ड बाजे, कान्छो बाजे। यहाँ टमाटरहरू पनि छ चत्त लाएर। टमाटर, हिउँदे सिमीको बुटो। यो चाहिँ एकदमै अर्ग्यानिक लोकल तरुल हाम्रो गाउँघरको। र यो यसको बोडीको बुटो। अब अरू त एकदमै हाम्रो यता इस्कुसको बुटो छ है, टक्क लाएर यो इस्कुसको बुटो हो। त्यहाँ सिचना, केरा अनि हजुरको यो सुनकाउली भइसक्यो। र यहाँ हामीले मौरी पनि पालिएछ है फेरि यहाँ गोठामा चत्त। यहाँ दिगा बान्ने गोठो तलपट्टि छ, माथि मौरीको खोर अनि ट्याक्क सामानहरू राख्ने मकैहरू छन् टक्क लाएर। अनि हाम्रो यस्तो अब ब्याकग्राउन्डतिर चाहिँ एकदमै डाँडाकाँडा। यो चाहिँ अर्घाखाँची हो, यता परपट्टिको यो देखेको ट्याक्क त्यो पनि अर्घाखाँची हो। र यतातिर चाहिँ पाल्पा पर्छ है, देख्न सक्नुहुन्छ। अझै पारिपट्टि चाहिँ अर्घाखाँची। आहा, एकदम रमाइलो छ है। भिरा र पाखा भन्ने अब अलि एउटा उसै थियो, उखानै थियो होइन, टक्क लाएर। अब आजलाई चाहिँ अब यो भिडियो अन्तिम अन्तिम गरौँ। अब अर्को भ्लगमा अझै राम्रो भिडियोहरू बनाएर लिएर आउने नै छु। हजुरहरू प्रतीक्षा गर्नुहोला। हस् त सबैलाई बाई बाई। लास्टसम्म हेरिदिनु हुनेलाई धेरै धेरै धन्यवाद छ है। ल बाई बाई।